दर्शकवृन्द, इलाम 2 को जारी मतगणनामा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले फराकिलो मतान्तर बनाएका छन्। यस नतिजासँगै लगभग इलाम 2 मा सुहाङको जित पक्का पक्की जस्तै बनेको छ। नेकपा एमालेका उम्मेद्वार सुहाङले अहिलेसम्म 15,000 मत कटाइसकेका छन् भने नेपाली कांग्रेसका उम्मेद्वारले पछ्याइरहेका छन् सुहाङलाई। त्यस्तै स्वतन्त्र उम्मेद्वार डेकेन्द्र थेगिमले आफ्नो मतान्तरलाई वात्तै बढाएका छन्। इलाम 2 मा सुहाङको जित पक्का पक्की जस्तै बन्दा दोस्रो स्थान नेपाली कांग्रेसले ओगटेको छ। तेस्रो र चौथो स्थानको लागि स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूको दौड चलिरहेको छ। चुनाव जित्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले अब इलाम बजारलाई आफ्नो कोर एरिया कल्पना गर्दै त्यहाँको मतले तेस्रोसम्म हुने आकलन गरेको छ। इलामको निर्वाचनले मूलत चार सन्देश समेत दिएका छन्। एक सन्देशको रूपमा सामाजिक सञ्जालमा चर्चा चले जस्तो मूलधारका दलहरूको लोकप्रियता निमिट्यान्न भइसकिएको छैन भन्ने सन्देश गएको छ। रवि लामिछानेको पहिले भन्दा मतान्तर बढाउने, चितवनका ग्रामीण भेगदेखि रूखको चालो किल्ला पहिलो किस्तामै घण्टीबाट भत्काउने स्वर्णिम वाकले चुनाव जितेको तनहुसम्मको चित्र देखाएर मूलधारको दलको विश्वास कमजोर भएको व्याख्या गर्दै आएको थियो। मूलधारका दलहरूसँग जनता जति असन्तुष्ट भए पनि चितवन र तनहुँकै जस्तो अवस्था देशभर त्यस्तो अवस्था नरहेको इलामको चुनावी गणितले समेत देखाएको छ। यसबाट कांग्रेस एमाले जस्ता पुराना पार्टीलाई भने केही राहत मिलेको छ। मूलधारका दलहरू खास गरी नेकपा एमाले र नेपाली कांग्रेसको शक्ति क्षयीकरण सोचे जस्तो भइ नसकेको पुष्टि समेत भएको छ। नेकपा माओवादी केन्द्रले भने इलाममा आफ्नो उम्मेद्वार नै खडा गर्न सकेन। वंशजका आधारमा टिकट दिएकोमा होस् अथवा पुरानै अनुहार दोहोर्याएको आधारमा होस्, जनताले परम्परागत दललाई अविश्वास नगरेको सन्देश इलामको चुनावले दिएको छ। किनभने यसअघि यसै क्षेत्रबाट 5 पटक भन्दा बढी चुनाव जितेका तत्कालीन संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले यसपटक यस क्षेत्रमा पटक पटक जित्दै आएको थियो। उनकै निधन भएपछि भएको चुनावमा नेम्वाङकै छोरा सुहाङ नेम्वाङले यति बेला जित निकालेसँगै सबै दलमा एक किसिमको नयाँ सन्देश दिएको छ। कोशी प्रदेश सडकमा देखिएको पहिचानवादी मतपत्रमा अभिव्यक्ति नहुनु इलामी चुनावी गणितको अर्को सन्देश समेत रहेको छ। प्रदेशको नाम पहिचानको आधारमा नभएर पुरानै अञ्चलको नाममा राखेपछि भट्किएको समूहले सडकमा निरन्तर हंगामा गर्दै आएको थियो। त्यसैको बहकाउमा परेका थिए एमाले बाहेकका अन्य राजनीतिक दलहरू। तर ब्यालेट बक्समा पहिचानवादी जनमत सोचे जस्तो गरुङ्गो देखिएन। जनताले मत दिएर पहिचानवादीको मुद्दा बोक्नेलाई जिताउन चाहेनन्। तर अपेक्षा गरे भन्दा बढी मत पहिचानवादी उम्मेद्वारले पाएको भने पक्कै हो। यसो हुनुमा पहिचानको नाममा उठ्ने स्वतन्त्र उम्मेद्वारलाई दलीय राजनीतिमा लागेका भेटरानहरूले राजनीतिक नेतृत्व नमानेको पनि हुन सक्छ। मुद्दा पहिचानको लिने तर आफूभन्दा अर्को कोही नेता भएको नमान्ने खालको प्रवृत्तिलाई अस्वीकार गरेको अर्थमा पनि बुझ्न सकिन्छ। मूलधारको राजनीतिक दलहरूमा हुँदाको देशभरको सत्ता, राज्य सत्ता र देशव्यापी दलको सत्ता सम्पर्क र सम्बन्ध गुमाउन नचाहेर पनि मूलधारका दलभित्र रहेका पहिचान पक्षधरहरूले खुलेर ब्यालेट विद्रोह गर्न र गराउन नसकेको देखिन्छ। चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा खडा भएका थेगिमका प्रमुख प्रचारक जसरी लागिरहेका हर्क साम्पाङ, यो चुनाव एक प्रकारले हर्क साम्पाङको व्यक्तिगत लोकप्रियताको मापन समेत थियो भनेर विश्लेषण हुन थालिएको छ। मतदानको रुझानले साम्पाङ र उनका समर्थकहरूले दावी गरे जस्तो बलियो जनाधार देखिएन भन्ने विश्लेषण यति बेला हुन थालेको छ। हर्कले समर्थन गरेका उम्मेद्वारको चुनावी परिणाम विज्ञापन गरेर उनका विपक्षीहरूले उनी विरुद्धको चुनावी मोर्चामा जनतालाई राजी गराउने प्रयत्न गर्न सक्ने आधार तय भएको छ। एउटै क्षेत्रको परिणाम देशभरिका लागि सत्य नहुन सक्छ, तर इलामको उपचुनावले राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रै धक्का लागेको छ। चुनाव जित्ने दावी गरेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रारम्भिक मतगणनामा चौथो स्थानमा रहेर संघर्ष गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन र तनहुँमा स्वर्णिम र रविको नाममा पाएको जुन लोकप्रियताको मत थियो, त्यसको नोस्टाल्जियाका कारण पार्टीले यो उपचुनावमा पनि ठूलै महत्वाकांक्षी राखेको थियो। यो उनीहरूको भ्रम साबित भएको छ। यो विश्लेषण यति बेला नेपाली राजनीतिक वृत्तमा हुन थालेको छ। यसमा चुनावी मुद्दा कमजोर भएर हो वा चुनावी मुहार कमजोर भएर हो वा उम्मेद्वारको दोष भएर हो, त्यसमा रासपालाई गृह कार्यको बाटो समेत खुलेको छ र आगामी दिनमा यस विषयमा सोच्नको लागि रासपालाई बाध्य बनाइदिएको छ। चितवन र तनहुँको उपनिर्वाचनको चुनावी परिणामले 84को परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टीले सोचे जस्तो र अरू मूलधारका दलहरूले डर माने जस्तो फरक नपर्ने सन्देश इलामबाट आएको छ। कांग्रेसले हारेकै उम्मेद्वार उठायो, एमाले बाबुको ठाउँमा छोरा उठायो। राष्ट्रिय स्वतन्त्र पार्टीले आलोचना गर्ने, राजनीति गर्ने क्षेत्र धेरै पाएको थियो, गर्न खोजेको पनि हो, तर मतदाताले पत्याएनन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव 84को आत्मबललाई कमजोर बनाइदिएको विश्लेषण हुन थालिएको छ। मूलधारका दलहरूसँग जनता जति असन्तुष्ट भए पनि चितवन र तनहुँकै जस्तो अवस्था देशभर त्यस्तो अवस्था नरहेको इलामको चुनावी गणितले समेत देखाएको छ। यसबाट कांग्रेस एमाले जस्ता पुराना पार्टीलाई भने केही राहत मिलेको छ। मूलधारका दलहरू खास गरी नेकपा एमाले र नेपाली कांग्रेसको शक्ति क्षयीकरण सोचे जस्तो भइ नसकेको पुष्टि समेत भएको छ। नेकपा माओवादी केन्द्रले भने इलाममा आफ्नो उम्मेद्वार नै खडा गर्न सकेन। वंशजका आधारमा टिकट दिएकोमा होस् अथवा पुरानै अनुहार दोहोर्याएको आधारमा होस्, जनताले परम्परागत दललाई अविश्वास नगरेको सन्देश इलामको चुनावले दिएको छ। किनभने यसअघि यसै क्षेत्रबाट 5 पटक भन्दा बढी चुनाव जितेका तत्कालीन संविधान सभा अध्यक्ष समेत रहेका नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले यसपटक यस क्षेत्रमा पटक पटक जित्दै आएको थियो। उनकै निधन भएपछि भएको चुनावमा नेम्वाङकै छोरा सुहाङ नेम्वाङले यति बेला जित निकालेसँगै सबै दलमा एक किसिमको नयाँ सन्देश दिएको छ। कोशी प्रदेश सडकमा देखिएको पहिचानवादी मतपत्रमा अभिव्यक्ति नहुनु इलामी चुनावी गणितको अर्को सन्देश समेत रहेको छ। प्रदेशको नाम पहिचानको आधारमा नभएर पुरानै अञ्चलको नाममा राखेपछि भट्किएको समूहले सडकमा निरन्तर हंगामा गर्दै आएको थियो। त्यसैको बहकाउमा परेका थिए एमाले बाहेकका अन्य राजनीतिक दलहरू। तर ब्यालेट बक्समा पहिचानवादी जनमत सोचे जस्तो गरुङ्गो देखिएन। जनताले मत दिएर पहिचानवादीको मुद्दा बोक्नेलाई जिताउन चाहेनन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।